Preservation of egg. एगले चाहिँ माइक्रो अर्ग्यानिजमबाट भेरियस वेमा आफूलाई प्रोटेक्ट गर्छ। एगको बाहिरको सेल र त्यसमा रहेको सेतो सेतो पातलो थिन प्रोटिनिसियस लेयरले चाहिँ लेयरबाट बनेको त्यो मेटेरियल यानि कि क्युटिकल या ब्लुमले चाहिँ फर्स्ट लाइन अफ डिफेन्सको काम गर्छ भने यसले माइक्रो अर्ग्यानिजमलाई त्यति सजिलै भित्र इन्टर गर्न दिँदैन। तर त्यो एगको सेल चाहिँ पोरस भइन्छ, त्यहाँदेखि ग्यास एक्सचेन्ज, इम्ब्रोनिक डेभलपमेन्ट भएको बेला चाहिँ ग्यास एक्सचेन्ज हुन्छ। सेलभित्रको मेम्ब्रेनले पनि एउटा ब्यारियरको काम गर्छ, तर त्यो ब्यारियर चाहिँ टेम्पोररी हुन्छ। यसले चाहिँ मोल्ड हाइपीबाट प्रोटेक्सन दिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ एगलाई स्टोर गर्दाखेरि एगको सेल बाहिर चाहिँ मोइस्चर एकुमुलेट हुन दिनु हुँदैन, जम्न दिनु हुँदैन। टेम्परेचरमा ऱ्यापिड चेन्ज आयो भने पनि यसले चाहिँ माइक्रो अर्ग्यानिजमलाई एगको सेलभित्र छिर्नको लागि मद्दत गर्छ। जस्तै वार्म एगलाई चाहिँ एकैचोटि चिसो ठाउँमा लगेर राखिदिने हो भने त्यहाँ चाहिँ अब कन्ट्र्याक्ट हुँदा हुँदै, सेल कन्ट्र्याक्ट हुँदा हुँदै अर्ग्यानिजमहरू अघि भित्र छिर्छ। एगमा हुने फिजिकल र केमिकल चेन्ज चाहिँ time, temperature, relative humidity, composition of एटमोस्फियरमा depend गर्छ। फिजिकल ब्यारियरसँगै अब एगको चाहिँ भित्रको एल्बुमेनमा पनि मजाले ग्रो हुन पाउँदैन, किनकि यसको पिएच चाहिँ 9देखि 10सम्म रेन्ज हुन्छ। यसलाई चाहिँ स्टोरेज गर्ने तरिकामा भर पर्छ। यो स्टोरेज गर्दाखेरि चाहिँ यसको पिएच त्यति भएर जान्छ। फर्स्टमा प्रिजर्भेसन अफ एग हामीले के गर्न सक्छ भन्दाखेरि फर्स्टमा छ एसेप्सिस। अन्डालाई चाहिँ उसको नेस्टबाट निकाल्दाखेरि चाहिँ हामीले ओभर केयर गर्नुपर्छ, त्यहाँ डटहरू फेसेसहरू लाग्न दिनु हुँदैन। जब चाहिँ एगलाई ड्राई गर्दा, फ्रिजिङ गर्दा ब्रोकन आउँछ, त्यो झर्र एग झर्र लागेको ठाउँहरूलाई चाहिँ हामीले सफा गरिराख्नुपर्छ, सेनिटाइज गर्नुपर्छ पछि कन्टामिनेसन हुनबाट बचाउनको लागि। सेकेन्डमा छ रिमुभल अफ माइक्रो अर्ग्यानिजम। सामान्यतया चाहिँ डर्टी एगलाई चाहिँ हामी लो प्राइस हाल्छौँ क्लिन एगभन्दा। भेरियस मेथडहरू अन्डामा लागेको चाहिँ डर्टी सोइलहरूलाई निकाल्नको लागि युज गरिन्छ, जस्तै क्लिनिङ बाई सेन्ड ब्लास्टिङ गरेर पनि रिमुभ गरिन्छ डर्टहरू, वार्म वाटरले धोएर पनि युज गरिन्छ डर्टहरूलाई होइन, रिमुभ गरिन्छ, प्लेन वाटरले धोएर पनि रिमुभ गरिन्छ। तर यसो पानीले धुँदा गर्दाखेरि चाहिँ यसले चाहिँ ब्याक्टेरियाहरूको पेनिट्रेसन चाहिँ बढिदिन्छ त्यो एगभित्र। त्यही भएर यसरी पानी सानीले धुँदाखेरि स्पेसल प्रिकसनहरू लिनुपर्छ। एक्सपेरिमेन्टले के सो गर्छ भने हातले धोएको एग चाहिँ अझ धेरै बिग्रिन्छ नधोएको एगभन्दा, यस्तो देखाएको छ भने मेसिनले धोएको एग चाहिँ अझै धेरै रोटन हुन्छ हातले धोएको एगभन्दा। कति रोटनिङ हुन्छ भनेपछि त्यो चाहिँ वासिङ मेसिन र कस्तो सोलुसनले धोइयो त्यसमा डिपेन्ड गर्छ। अब यस्तो मेसिनहरूबाट चाहिँ धुँदाखेरि चाहिँ रोटनिङ हुन बचाउनको लागि चाहिँ डिसइन्फेक्टेन्ट युज गर्न सकिन्छ, जस्तै 1% हाइपोक्लोराइड सोलुसन, अर्को भनेको use of 1 to 3% acetic acid। अब यस्तो युज गरेर चाहिँ बाहिरपट्टिको चाहिँ फ्लोराहरूलाई रिमुभ गर्न सकिन्छ। अब अरूको कुरा गर्दाखेरि lye acid, formalin, hypochlorites, quaternary ammonia compound, various खालको डिटर्जेन्ट, सेनिटाइजरहरू युज गरेर चाहिँ वास गर्नको लागि युज गरिन्छ। यस्तो सोलुसनहरू चाहिँ हामी 32.2 डिग्रीदेखि 60 डिग्री सेल्सियस टेम्परेचरसम्म सोलुसन बनाएर चाहिँ हामी वास गर्छौँ। अब वार्म सोलुसनमा चाहिँ वास गर्दाखेरि चाहिँ यसले चाहिँ लिक्विडलाई चाहिँ कुल एगभित्र जानलाई दिँदैन, प्रिभेन्ट गर्छ त्यो पोरस पार्टबाट गर्नको लागि। त्यही भएर अलिकति वार्मै युज गरिन्छ। अब अर्को छ हिट युज गरेर प्रिजर्भेसन गर्न सक्छौँ। अब एगलाई त हिट अलिक धेरै दियो भने त एग त जमिहाल्छ नि त, त्यही भएर चाहिँ अब यसलाई एगलाई तातो पानीले धुँदाखेरि चाहिँ अब कति कति सेकेन्डसम्म कति टेम्परेचरमा धुने भन्दाखेरि 57.5 डिग्री सेल्सियसमा चाहिँ 800 सेकेन्डसम्म धुन सकिन्छ भने 60 डिग्री सेल्सियसमा चाहिँ 320 सेकेन्डसम्म धुन सकिन्छ। योभन्दा धेरै धोइयो भने चाहिँ एगभित्र कोगुलेसन भइहाल्छ। अब एगलाई चाहिँ हामीले 60 डिग्री सेल्सियसमा 320 सेकेन्डसम्म ट्रिट गर्दाखेरि चाहिँ रोटनिङबाट चाहिँ अलिक प्रभावकारी इफेक्टिभली बचाउन सकिएको थियो एक्सपेरिमेन्टमा। युज अफ हिट पछि चाहिँ अर्को छ use of low temperature. Low temperature use गरेर पनि प्रिजर्भ गर्न सक्छौँ एगलाई। अब एगलाई हामी चिलिङ र फ्रिजिङ गरेर प्रिजर्भ गर्न सक्छौँ।
एगको बाहिरको सेललाई चाहिँ हामी चिलिङ गरेर चाहिँ प्रिजर्भ गर्न सक्छौँ। अब यो चिलिङ गर्ने प्रोसेसमा चाहिँ सुरुमा चाहिँ हामी एगलाई क्यान्डलिङ गर्छौँ। त्यहाँ चाहिँ हामी एक्जामाइन गर्छौँ बाहिरको एगको खोल त्यो क्र्याक भएको छ कि छैन, मोल्सहरू डेभलप भएको छ कि छैन, डेभलपिङ इम्ब्रियो छ कि छैन, यस्तो कुराहरू चेक गर्छौँ। अब एगलाई चाहिँ प्रड्युस भएपछि चाहिँ पर्मानेन्टली हामीले कुल गर्नुपर्छ। त्यति गर्दाखेरि चाहिँ टेम्परेचर, रिलेटिभ ह्युमिडिटीहरू ठिक्क हुनुपर्छ। बाहिरकै हामीले ह्युमिडिटी चाहिँ 99.6% मेन्टेन गऱ्यौँ भने चाहिँ एगले चाहिँ छिटो छिटो मोइस्चर लुज गर्छ। जति धेरै ह्युमिडिटी हुन्छ एगमा त्यति धेरै चाहिँ एगमा माइक्रोबियल स्पोइलेज आउँछ। र टेम्परेचर चाहिँ -1.67 डिग्री सेल्सियसभन्दा जति माथि बढ्दै जान्छ त्यति माइक्रोबियल अर्ग्यानिजमको पेनिट्रेसन एग सेलभित्र बढ्दै जान्छ। यसले चाहिँ ग्रेट फिजिकल र केमिकल चेन्ज ल्याउन सक्छ एगमा। कमर्सियल्ली चाहिँ एगलाई चाहिँ 6 महिना या 6 महिनाभन्दा लामो स्टोर गर्नको लागि चाहिँ हामीले -1.7देखि -0.55 डिग्री सेल्सियससम्म युज गर्छौँ। यति युज गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामी रिलेटिभ ह्युमिडिटी 70देखि 80% राख्छौँ। यति गऱ्यौँ भने चाहिँ हामीले एगलाई 6 महिना होइन अझै बढीसम्म पनि स्टोर गरेर राख्न सकिन्छ। अब एगलाई चाहिँ अरू स्पेसियल ट्रिटमेन्ट गरेर पनि हामीले टाइम यसको चिलिङ टाइम चाहिँ बढाउन सक्छौँ। चिलिङ गरेर स्टोर गर्ने टाइम चाहिँ बढाउन सक्छौँ नबिगारिकन। जस्तै यसलाई चाहिँ कलरलेस अडरलेस मिनरल ओइलमा डिप गरिदिने। यति गरिसकेपछि यसको बाहिरको सेलमा मोइस्चर हुँदैन, जसको कारणले यसको लाइफ बढ्छ। अब कुरो गरौँ फ्रिजिङको। अब चिफ ब्याक्टेरियोलोजिकल प्रब्लम चाहिँ फ्रिजिङ एग गर्दाखेरि चाहिँ अब त्यसलाई फ्रिज गर्नुभन्दा अगाडि चाहिँ हामीले कसरी प्रिपेयर पारेको थियौँ त्यसमा डिपेन्ड गर्छ। अब फ्रोजन फुडहरू जस्तै फ्रोजन एग चाहिँ अनफ्रोज गरेको भन्दा चाहिँ धेरै जेलसम्म राख्न सक्छौँ। यसले चाहिँ माइक्रोबियल अर्ग्यानिजमलाई त्यो सजिलै ग्रो गर्न दिँदैन। अब सुरुमा चाहिँ यो फ्रिजिङ गर्नुभन्दा अगाडि एगलाई क्यान्डल गर्छौँ। त्यहाँदेखि यसलाई चाहिँ हामीले 200 to 500 ppm क्लोराइडमा वास गर्छौँ। र यो फ्रिजिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ स्पोइल एगहरूलाई चाहिँ हटाउनुपर्छ, जसको कारणले अरूमा चाहिँ सर्दैन त्यति भइसकेपछि। अब फ्रिजिङ गर्दाखेरि एगले कहाँ कहाँ टच हुन्छ त्यसलाई चाहिँ हामीले क्लिन र सेनिटाइज गर्नुपर्छ, डेली या धेरैचोटि गर्नुपर्छ हामीले। फ्रोजन एगहरूलाई चाहिँ हामीले युजली -17.8देखि -20.5 डिग्री सेल्सियससम्म स्टोर गर्छौँ। यदि हामीले चाहिँ स्पेसन लिन भने चाहिँ फ्रोजन एगमा चाहिँ हाई नम्बर ब्याक्टेरियल कन्टेन्टहरू हुन्छ, माइक्रोबियल कन्टेन्टहरू। अब ब्याक्टेरियाहरू जसले चाहिँ एगलाई स्पोइल लो टेम्परेचरमा राखेको पनि एगलाई स्पोइल गर्छ तिनीहरू चाहिँ स्युडोमोनस अर्ग्यानिजमहरू हो। जस्तै यिनीहरू चाहिँ धेरै नम्बरमा हुन्छ यस्तो स्पोइल गर्न भने। अर्को ब्याक्टेरिया जसको जेनरा जसले स्पोइल गर्छ तिनीहरू चाहिँ एल्किनेजेन्स, प्रोटियस र फ्लेभोब्याक्टेरियम। फ्रिजिङ प्रोसेसमा चाहिँ यसले त नम्बर त रिमुभ गरिदिन्छ, तर कुनै कुनै अर्ग्यानिजमहरू त फ्रिजिङ टेम्परेचरमा पनि सर्भाइभ गरिहाल्छ। र फ्रिजिङ गर्दा माइक्रोबियल अर्ग्यानिजमको नम्बर चाहिँ ग्रेजुअल्ली घट्छ र जति लामो स्टोर गर्छ त्यति धेरै माइक्रोबियल अर्ग्यानिजमको नम्बर घट्छ फ्रिजिङमा। अर्को छ हामी एगलाई चाहिँ ड्राई गरेर पनि प्रिजर्भ गर्न सक्छौँ। एगलाई चाहिँ हामीले पहिला ट्रिटमेन्ट गर्नुपर्छ ड्राई गर्नुभन्दा अगाडि, जसले चाहिँ एगलाई चाहिँ वाप गरेर राखिदिन्छ, कभर गरेर राखिदिन्छ। र एगबाट चाहिँ हामीले ग्लुकोजलाई रिमुभ गर्नुपर्छ। अब यो ग्लुकोज रिमुभ गर्न चाहिँ सेभरल मेथडहरू युज गरिन्छ, जस्तै fermentation by group D streptococci, Enterobacterium aerogenes र इन्जाइम प्रोसेस जस्तै ग्लुकोज अक्साइड। अब त्यसपछि लेटर चाहिँ ग्लुकोजलाई चाहिँ ग्लुकोइक एसिडमा कन्भर्ट हुन्छ, ग्लुकोनिक एसिडमा, जसमा चाहिँ हामीले हाइड्रोजन पेरोक्साइड हालिसकेपछि यसले अक्सिजन डोनरको काम गर्छ। युनाइटेड स्टेट अफ अमेरिकामा चाहिँ मोस्ट अफ the drying एगमा चाहिँ ड्राई गर्नको लागि चाहिँ स्प्रे ड्रायर युज गरिन्छ, जसमा चाहिँ लिक्विड स्प्रे गरिन्छ त्यो तातो हावाको चाहिँ करेन्टमा। मोस्ट कमन ड्राइङ इक्विपमेन्ट एगमा युज गर्ने चाहिँ डेरी इन्डस्ट्रीहरूमा युज गर्ने स्प्रे ड्राइङ इक्विपमेन्ट जस्तै हुन्छ, जसलाई चाहिँ हामी मिल्क ड्राई गर्नको लागि युज गर्छौँ त्यस्तै हुन्छ। अब मेन ध्यान गर्नुपर्ने कुरा भने चाहिँ ब्याक्टेरियोलोजिकल क्वालिटी अफ एयर चाहिँ कस्तो थियो भनेर, किनकि ड्राई गर्दाखेरि त एयरमा एक्सपोज भएको हुन्छ नि त। अब यो ब्याक्टेरियोलोजिकल क्वालिटी इम्प्रुभ गर्नको लागि चाहिँ हामीले चाहिँ एयरलाई हिट गरिदिने र फिल्टर गरिदिने हो भने चाहिँ एयरको क्वालिटी हामी बढाउन सक्छौँ। अब होल एग र यल्कलाई चाहिँ हामी पास्चराइज गर्न सक्छौँ। ड्राइङ गरेको बेला हामीले चाहिँ बल्क प्याक अफ एगलाई चाहिँ 52देखि 54 डिग्री सेल्सियससम्म 7देखि 10 डेजसम्म एक्सपोज गर्ने, त्यो एगको मोइस्चर कन्टेन्ट नघटिन्जेलसम्म। अब अर्को छ प्रिजर्भेटिभ युज गरेर पनि हामी एगलाई स्टोर गर्न सक्छौँ। हामी प्रिजर्भेटिभ चाहिँ अन्डाको बाहिरको सेलमा युज गर्न सक्छौँ, अन्डाको एटमोस्फियर कुन एटमोस्फियर त्यसमा युज गर्न सक्छौँ, अन्डालाई वापिङ गर्दाखेरि युज गर्न सक्छौँ, अन्डाको कन्टेनरमा युज गर्न सक्छौँ होइन। यो अन्डाको सेलमा युज गर्ने प्रिजर्भेटिभ चाहिँ सुरुमा चाहिँ यसले के गर्छ भन्दाखेरि एगको सेललाई ड्राई राख्छ र यसले चाहिँ अक्सिजनको पेनिट्रेसन चाहिँ घटाइदिन्छ, एगभित्र कार्बन डाइअक्साइड र मोइस्चरको लाई बाहिर निकालिदिन्छ। होममा युज गर्ने मेटेरियलमा चाहिँ जस्तै साल्ट, लाइम, सेन्ड भयो, सडस्ट, एसहरू युज गरिन्छ एगलाई बाहिरको अब ड्राई प्याकिङ गर्नको लागि घरमा। अर्को भनेको घरमा चाहिँ के गर्ने भन्दाखेरि एगलाई चाहिँ वाटर ग्लास र सोल्युसन अफ सोडियम सिलिकेटमा डिप गरेर पनि चाहिँ प्रिजर्भ गर्न सकिन्छ घरमा। अरू इन्हिबिटरी केमिकल जसलाई चाहिँ हामीले एग प्रिजर्भेसन युज गर्छौँ, यो भनेको चाहिँ बोरेट्स भयो, परम्याङ्गनेट, बेन्जोएट्स, सिलिकाइलेट्स, फर्मेट्सहरू युज गर्छौँ एग प्रिजर्भेसनमा है। एगलाई चाहिँ हामीले चाहिँ इथाइलिन अक्साइड युज गरेर फ्युमिन्टेसन गऱ्यौँ भने चाहिँ स्टोरेज गर्नुभन्दा अगाडि चाहिँ यसले चाहिँ ब्याक्टेरियल स्पोइलेजबाट एगलाई प्रिजर्भ गर्छ। अर्को चाहिँ हामी I radiation use एगलाई प्रिजर्भ गर्न सक्छौँ।